सो हामी चाहिँ अब यो हाई स्कुलतिर यसले किन लग्दैछ मलाई थाहा छैन।
यताबाट हाल्छु भाइ, हेभी ड्राइभर भए यताबाट हाल्छु त।
ए मुला आमा,
सिग्नल देखिन्छ क्या, सिग्नल
ओइ माछालाई त्यत्तिकै नछिर्न के खोइ त कसरी हेर्छ त्यसले।
किन मिल्दैन?
सो हामी चाहिँ यहाँ झुके, यहाँ के गडबड छ के जस्तो लाग्यो।
जाम जाम जाम, यहाँ के तालिमै छ क्या?
यहाँ पुरा चोरहरूको सम्मेलन रहेछ, धेरै बाइक छन् यहाँ। भागेर यहाँदेखि यो ठाउँमा बस्नु हाम्रो लागि उचित छैन।
पुलिसबाट भागे जस्तै भयो नि।
अगाडि चाहिँ स्कुलमा पनि आजकल ट्राफिक आउनु लागेको रहेछ नि, त्यही भएर भाग्यो हामी चाहिँ।
राइडरहरू भाग्छ नि त। मामा म गएँ मामा।
यहाँबाट मन्दिरतिर होला, तर हामी जाँदैनौँ किनकि हामीलाई घर जानु छ। खलङ्गा के खलङ्गा अरे,
घर खलङ्गा ठाउँ मेरो
मैले ऊ बन्न भने चाहिँ क्या त्यो घर खलङ्गा ठाउँ मेरो जुम्ला कहाँ वडा 10, वडा 10 बडा गाउँदेखि आउँछ। दस लोक फर्ममा भन्ने थियो त। यो चाहिँ हाम्रो स्कुल सल्यान जिल्लाको हाई स्कुल भन्न बित्तिकै यही होला सायद होइन। यसलाई भन्छ लुवापी। अगाडि रुखले हामीलाई गेट रुखले स्वागत गरिसकेको छ। यहाँ चाहिँ पहिला हेलिकप्टर बस्यो एकचोटि हामी आयो बेला नजाऊँ त्यहाँ, ए के छैन
त्यहाँ जाऊँ त्यहाँ हो क्या? सिग्नल
छिर्न देखिन्छ त्यहाँ। अघि हामी उता स्कुल गयौँ त्यहाँदेखि देखिन्छ, त्यहाँ बाटो अर्को यता तल बाटोदेखि स्कुलदेखि भनिदिँदैन, स्कुलबाट देखिन्न।
पनि त्यसले गर्दा 90 किलोमिटर छ।
आमा अमेलिया, अमेलिया 90 किलोमिटर छ यार। आमा त्यहाँ जानु छ भनेर।
हामी नेपालगञ्ज जानु छ, नेपालगञ्ज।
आमा हेर, यो चाहिँ एकदम रमाइलो रोड भने यसलाई भन्छ एकदम सल्लेरी पाएको। आहा आनन्द मजा।
कल्याण ठाउँको तल्लेरी पाखे
अङ्कलले चाहिँ सानले मलाई देखाउँछ भनेर हेरे होला नि, कहाँ देखाउँछु म जस्ता भए उस्तैलाई। म आफ्नै अनुहार त देखाउन लाज, यिनी बुढोहरूलाई देखाइन्छु। अगाडि बाख्रा ए साइड काट्ने हेरेर अलि यो पनि बाख्रो बुढो भए जस्तो छ।
काटेर खाने आमा।
अगाडि चाहिँ एउटा गाडी गइरहेछ। हे हे हे
स्टार्ट बन्द गरेर जान्छौँ गाई।
किन ढिलो हुन्न? स्टार्ट बन्द गर्दा ढिलो हुन्छ अनि हेर सोचिदियो भने। तर हामी हिँडिरहेको छौँ आफ्नै तालमा आफ्नै बेगमा। अगाडिबाट कसैले गाडीले हे गर्यो भने हामी त्यही गरेर फर्काउनुपर्छ। लमा अगाडि दिदीलाई गाह्रो भयो जस्तो छ स्कुटीमा आएको दिदीलाई ल रोकिदियो त चिन्ने मान्छे त्यहाँ। सो यहाँ चाहिँ लभ परिरहेको थियो, तर म जस्तो बौला मान्छे बिचैमा छिर्दिएर त्यो गाडीले धुवाइँ हान्थ्यो जा भनेर। सर ओहो, कसैले गाडीले हामीलाई हे गर्यो भने हाम्रो मोबाइलमा क्याप्चर हुन्छ र हामी त्यसलाई हेको बदलामा ए फर्काउँछौँ। हे बाख्रा दौडे, मतलब उता एउटा बाघ आयो भने त नानीहरू आइरहेको। जर्सी नम्बर 48 त्रिभुवन माध्यमिक विद्यालयको खेलाडीहरू रहेछन्। ए खेलाडी सर यो चाहिँ यो यहाँको ह्याप्पी रोड त छँदैछ।
यहाँको लोकलहरू
लोकलहरू भनेकै उनीहरू हुन् क्यारे, अटोहरू हुन् यहाँका।
अटोहरू
आहा ना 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 यही या। सो एकदम अरूभन्दा पनि यहाँको सबभन्दा विशेषता भने पनि, राम्रो भने पनि, नराम्रो भने पनि यो ठाउँको गाह्रो अप्ठ्यारो साह्रो हो एकदम घुमाउरो छ। लाइसेन्स छ भने आउनु मिल्ने गरी यहाँ तलबाट छ भने मात्रै आउनु होला कृपया। हामीले हामी भाइ
यसरी घुमाउनु पर्छ यहाँबाट।
यसरी घुमाउनु पर्छ भन्दै हुनुहुन्छ, त्यही मौकामा ढाल्नुभयो भने एकदम रमाइलो हुन्छ। घुमाउने बेलामा ढाल्नुभयो भने चाहिँ एकदम रमाइलो भन्दा पनि मजा हुन्छ भन्ने मेरो भनाइ हो। र तल हस्पिटल छ, हस्पिटलदेखि तल चाहिँ मैले क्यामेरा बन्द गर्नेवाला छु।
त्यहाँदेखि तल ढुङ्गा भएन।
यहाँ तल मोड छ, यो मोडदेखि तल चाहिँ हामी खस्न भएन, किनकि मोडबाट खस्यो भनेपछि रमाइलो हुँदैन।
हामी यहाँबाट आयो
हामी त्योबाट आएको थियो डाँडादेखि। भाइ तिमी यता हेर, उता हेर पहिला।
गाडी आएन, पास ठोक्यो गाडी आएन ठोक्यो।
गाडी आएर हे गऱ्यो भने के भन्ने हामीले? सो यो खैराबाङ, सल्यानको खैराबाङ ऊ त्यहाँ माथि डाँडामा छ, तर कुन डाँडामा चाहिँ बिर्सेँ यहाँ कता छ। ऊ त्यहाँनिर ऊ देखिरहेको त्यही डाँडामा चाहिँ हामी पहिला एकचोटि गएको थियौँ। हामीलाई
जाने भनेको आज टाइम कम भएर
टाइम कम भएर मात्र।
भन्न पनि कस्तो हाँसो लाग्छ। यो चाहिँ सल्यानको जिल्ला हस्पिटल होइन, अस्पताल, जिल्ला अस्पताल केन्द्र, जिल्ला अस्पताल केन्द्र, सानो ठिमी भक्तपुर।
के भाइ बढी बढी गइहाल्थ्यो।
सल्यान भन्नु आएको थियो, सानो ठिमी भएको रहेछ। यसो यसो कहिले कसो मुखले गल्ती हुन्छ, गल्ती त धेरै अङ्गले हुन्छ तर बढी मुखले हुन्छ भन्दा पनि बढी त अर्कैले हुन्छ। यहाँ चाहिँ ठुलो हस्पिटल बन्दै रहेछ, अझ पनि ठुलो ठुलो भन्दा एकदम ठुलो थियो, झन् ठुलो। मोर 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 आयो मोर, एकदम कडक कडक मोर क्या यहाँ त फेरि। यस्तो कडक मोर कि मासला मैले त यस्तो बाइक होइन, मैले त अस्तिमा यहाँ चलाउने पनि हेलिकप्टर सजिलो रोड छ नि त बाइक छैन। मैले अस्तिमा हेलिकप्टर चलाउन भनेको थिएँ रोडमा, तर के गर्ने कर्मले बाइक दियो, त्यही पनि अर्का हो त।
सल्यान आयो एउटा फाइदा भएन कि, सल्यान आयो एउटा फाइदा भएन।
यहाँ चाहिँ अचम्म त्रिपल लोड भइरहेको छ यस्तो रोडमा पनि। बाजे हेभी ड्राइभर नै रहेछन्,
सानो बाइक छ अझ आफूले बस्छ।
आफू बुढा मोटा भएर पनि बाइक सानोमा बसे पनि ठुलै भइरहेको रहेछन्। भर्खर बाइकले बिहे गरेर आएछन् क्या, पुरा जनतालाई के झिलिमिली बनाइदिएछन् त यार। हामीलाई थाहा छैन भन्छ क्या, अहिले जम्मै यता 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 सिकाउँछ। हामी मोर नदेख्ने भए चाहिँ हामी के अरे अँध्यारो कता जान्थ्यौँ कता नि, त्यो रोडै रोड गइरहेको छौँ नि, ए सिकाउँछ यार एरोलाई क्या।
त्यहाँ मोर मोर छ।
यो त फेरि हामीले सिकायो यसले, खै यो सिकाउनु त सिकायो कता पनि यसले। यो चाहिँ मलाई पनि बुझ्ने गाह्रो भयो। यहाँ चाहिँ एकदम एकदम ठुलो मोड छ यो चाहिँ। यो चाहिँ प्रतीक्षालय होला, तर खलङ्गा भन्ने बित्तिकै माओवादीको केन्द्र भन्नु पनि भएन, पहिला थियो।
के पहिला
त्यही भएर प्रतीक्षालय छ, तर प्रतीक्षालयमा बस्ने मान्छे कोही पनि छैन। अगाडि रहेछ, अहिलेसम्म पुगेको रहेछ। अहिले हाम्रो राम्रोसँग त्यसले
के त बिहान
अहिले क्या चोरहरू त अनि यिनीहरू एकैछिनमा के गर्छन् के गर्छन् भन्ने सोचिरहेको होला हामीलाई। ड्राइभरले देखाइ झलक्क हेर्छ, मलाई देखाइदिन्छ कि भन्ने होला। देखाउने जस्तो युट्युब च्यानल पनि हुनु पऱ्यो। आजकल चाहिँ मा 10 भ्युज आउँछ र मलाई हाँसो लाग्छ। खै कुनै बेला के हुन्छ कुनै बेला के हुन्छ थाहा छैन, त्यही पनि
यिनीहरू छ नि त, च्यानल चलाएको छ नि त, तिनीहरूले प्रिन्सिपल कोर्समा आले रहेछ नि।
तिनीहरू चाहिँ गरायो, त्यही पनि त तिनीहरूबाट उ भएन गराउन त आफै कहाँ गरायो।
तिनीहरूको
आउँछ, त्यस्तो गरायो भने आउन पनि आउँछ। सब धेरै यिनीहरूले पनि गरेर आउँछ। 444 दाइ तिनीहरूले पनि सेयर हानिदिनु रहेछ नि तिनीहरूले।
धन्दा भइगयो।
444 अब तिनीहरू भन्दै इन्डियाको राउन्ड 12 जस्तो होला क्या। इन्डियामा राउन्ड 12 त आजकल कति 20-21 मिलियन भयो। पहिला माछालाई युट्युब च्यानल सुरु गर्दाखेरि एउटामा 120 आयो भ्युज आयो क्या पहिले सुरु, त्यस्तो लामो भिडियो बनाएन त्यस्तै बनाएन। अनि तिनीहरूले के अरे पुरा क्या छोडिदिउँ अब यस्तो भन्ने समय भयो क्या। फेरि तिनीहरूकै पार्ट 2 ल्यायो चाततिर, त्यहाँ बसेर त मिलियन भ्युज। आजकल त माछा तिनीहरूले ABCD पढ्ने हो भने त खतरा हो। अब तिनीहरू त यति खतरा भइसकेको रहेछ। त्यसरी 3जना ग्रुप चाहिँ त्यसरी 3जना हुन्छन् क्या, 3जना भन्दा गएर आएको त होला नि। 444ले 444को गएर हाम्रो साथीभाइ तिन दाइहरूले। है मासला म झ्यासै भएँ। हामीले तपाईँ पहिला घाँस लग्न आउँथ्यौँ किनकि हामी सिर्नर पढ्थ्यौँ। त्यसै बेला हाम्रो घरभित्रले बाख्रा पाल्थे, त्यो बाख्रा हामी लग्थ्यौँ घाँस। चाहिँ मोर छ, मोर छ, मोरलाई अभिषेकले मोर्छ। धन्य कुमारी अगाडि आयो भने म त झ्यासै भइदियो त्यहाँ। पछाडिको पनि सिन दामी छ। मलाई त दिल त इधर गार्डन गार्डन हो रहा है, हामी बिल्कुल मजा आएर इधर त। यम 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 अब देखिन्छ। ऐ नगर त, ए मा केटी होइन बे, म यहाँ मिरे खान्छु, कचक कचक मिरे खान्छु यार। यसको हेलमेटबाट टक्क अलिकति सिन देखाउँदा मजा आउँदैन। सो अब चाहिँ देखिन्छ खतरनाक खतरनाक मोडहरू यहाँको एकदम।
छिटो छिटो गइन अझ गाई टाइम चल्नु, छिटो छिटो मोबाइल उठाइदियो
ल म मजाले लडेँ, अब लडेँ त के गर्नु, लडेँ त भन्ने। बेसी र म आयारमा एकछिन खलङ्गा यहाँ मान्छे लग्छ त्यो अटोमा।
क्या
मोर छ, मोरलाई चाहिँ धेरै प्रेसर नगराइदिउँ ड्राइभर साहबलाई। ड्राइभर धेरै उमेरले पक्का हुनुहुन्न,
तर चलाउनु
चलाउनाले अलिअलि ठिक ठिकै हुनुहुन्छ, धेरै पक्का त भन्दिनँ म, मलाई भर त पर् लाग्दैन। सो उता पछाडि अटोले चाहिँ फोन गरेर चलाइरहेको छ बाटामा। नगरौँ फोन गर्दाखेरि यार, यिनलाई त चिन्यो चिन्यो जस्तो लाग्यो भने। सो हामी श्रीनगर आइपुग्यौँ लगभग। श्रीनगरको खोला चाहिँ नाम पनि सुकेको खोला अनि खोलो पनि सुकेको छ।
के हो भन्दै
अब यो त श्रीनगरको यार। बाइक आउँछ है केटो। अब यिनी वो हुने, यिनलाई याद छ कि तँलाई याद आयो कि नै?
के हेरे भाइ के
यिनी वो हुने, हाम्रो त्यो घरतिर पहिला कुपिन्थे, डरले गाडी लगेर गएको हुन्थ्यो। यिनी ढाका टोपीवाला बुढा हुन्, ऊ अगाडि पछाडि सानमा बसेछन्। हाम्रो जिल्ला भन्ने हो क्या, यसलाई चिनिहाल्छ मान्छे। ओ मामा ड्रम रहेछ गाई बल्ल भन्ने सोचिरहेको यार, ड्रम परेर रहेछन् गाई बल्ल भने। ए बुढोहरू तिमीहरूलाई मैले गाई बल्ल सोचिरहेको थिएँ, ड्रम रहेछ मुला।
घुमाउन मात्रै
घुमाउनमा राम्रो रहेछ। 8 नम्बरमा गयो, 8 नम्बर भन्छु, 8मा घुमाउन सक्ने क्षमता छ भाइको। सुके खोला भन्थे त्यो साँच्चीकै यिनी खोलले सुक्ने रहेछ। यता कता हामी आएको, हामी मोटोसँग आएको पहिला, मोटोसँग।
होइन।
अहिले हाम्रो 11 मिनट ओभर आयो हामी त्यहाँबाट।
कति बजे
अगाडि कति बज्यो त्यहाँ?
कति बजे आउँछ तँलाई मैले अहिले कति मिनट भयो?
अगाडि कति बज्यो त्यही त भने त मैले पनि तँलाई भने, मलाई बिर्सेँ क्या। 11 मिनट
कति बजी न?
नै 11 मिनट भयो क्या हामी त्यहाँबाट हिँड्यौँ।
ए अहिले कति बजी हेर्न हेर्न
त कति बज्यो त मलाई क्या थाहा, कति बजी हेर्ने? 10 बजी, 12 बजी न 12 मिनट, 12 बजी न। शीतलपाटी, यहीँबाट शीतलपाटी हो त अरे।
होइन।
हामी शीतलपाटीभित्र प्रवेश गरिसकेका छौँ, तर यति माथि शीतलपाटी हो भन्ने मलाई थाहा पनि थिएन यार। यति माथि चाहिँ शीतलपाटी हुन्छ यार। शीतलपाटी भन्ने बित्तिकै तलको ठाउँ नि शीतल भन्ने होइन, गर्मी हुन्छ यार, हावा मात्रै सल्लाह हावा लाग्छ र मात्रै हो, तर गर्मीको गर्मी महागर्मी एकदम। जाइनहरू त त्यहाँ अगाडि चाहिँ इन्जिनियरले गर्ने काम भइरहेको छ। आ चोट लाग्यो, ढाडै दुख्ने भयो क्या। सोमा चाहिँ इन्जिनियरहरूले काम गरिरहेको छन्, हामीलाई बालै छैन, हामी इन्जिनियर भयो हुन्थ्यो। ए माछाला चिप्लो बाटो, रातो माटो देउसी रे, मेरो मोबाइल मेरो फोन के मेरो के भन्छ त त्यस्तै क्या,
मेरो मन मेरो मर्जी जे पनि गरौँ Happy
मेरो मर्जी जे पनि गऱ्यो। Happy Holi guys, thank you है, धन्यवाद हो के भन्छ त्यस्तै भनिदिएर मैले पनि।
मेरो मोबाइल मेरो मन मेरो मर्जी म जे पनि गरौँ
जे पनि गरौँ, मेरो बाइक
अर्को बाइक मेरो मोबाइलमा जे पनि
अर्काको बाइक अर्काको मोबाइल, बोली मेरो, अनि अरू चाहिँ सबै मेरो बाइक र मोबाइल बाइक सबै मेरो, म जेसुकै गरौँ। हाई, हेलिकप्टरमा स्वागत छ गाइज, ह्याप्पी तिहार।
ह्याप्पी तिहार।
ल हाई हाई। अबे श्रीनगर त केही छैन, खलङ्गा मात्रै ऊ छ, गरह छन् भलै। श्रीनगरमा गरह छैन नि यार,
पैसा कमाउने
खलङ्गामा धेरै पैसा कमाउने रहेछ नि यार, गरहबाट होइन कति खाला उठाछन्। यो चाहिँ यहाँदेखि चाहिँ हामी खलङ्गा जाने बाटो हो। यो नेपाल विद्युत प्राधिकरण छ हाम्रो सल्यान जिल्लाको यो ठाउँमा, एकदम बिजुलीको पोल सोल भारी छन्। अनि त्यो यो बर्को रुख हो,
काट्ने गरी गरी
त्यही हो, त्यसले के भन्छ सुन्ने, त्यही पनि त्यही हो। त यो एकदम एकदम बिजुली छ यहाँ, एकदम बिजुली। ए पिपा क्या बर्को रुख छ भन्नु लाग्ने त्यहाँ, एकदम बिजुली भनिदिएर। सो अब चाहिँ हामी श्रीनगर आइपुग्यौँ। श्रीनगर जाने त के देखाउने बन्द गरिदिउँ मात्रै, बच्चा धेरै अब रोड राम्रो छैन, त्यही भएर बन्द गरिदिउँ मैले। ल।